आज म सेयर गर्न जाँदैछु म्याङ्गो आइसक्रिमको रेसिपी, जुन चाहिँ मैले आफ्नै बगैँचाको बम्बई आँपबाट बनाउन लागेको, जुन चाहिँ हेर्दा बाहिर हरियो पनि भित्र पाकेर पहेँलो गिलो भइसकेको छ, जसको लागि मैले दुईटा सेपरेट पार्टमा काटेँ अनि त्यसको भित्रको गुदीलाई मिक्सर जारमा हालेँ। अनि उता मैले एउटा प्यानमा दुई डाँडे दुध, शुद्ध दुध, ताजा दुध लिएर बसालेँ अनि मैले मिश्री त्यसमा हालेँ। अब यसमा चिनी पनि हाल्न सक्नुहुन्छ। मैले यो मेरो बच्चाको लागि बनाउँदैछु, छोराहरूको लागि, जसलाई चाहिँ मैले चिनी युज गर्ने दिने गरेको छैन खानालाई, कि मिश्री कि मैले सक्खर दिन्छु, अनि त्यसैले गर्दा मैले मिश्री हालेँ। अनि लिएँ फेरि मेरो फ्रेस दुधको तर अलिकति, जसलाई चाहिँ मैले क्रिमको सट्टामा युज गर्दैछु आज, किनभने यो बिना क्रिमको आइसक्रिम बनाउँदैछु नि। अनि लिएँ कस्टर्ड पाउडर। यो कस्टर्ड पाउडर चाहिँ सजिलै मार्टहरूमा पाउँछ, 70 रुपियाँको सानो प्याकेट ल्याउनु पर्छ। यसलाई ट्राई गर्न सक्नुहुन्छ। यसरी कचौरामा अलिकति दुध छुट्याएर अनि मजाले यसलाई घोले, एकदम मजाले मिक्स हुनुपर्छ, नत्र डल्लो बस्छ। अनि अघि उम्लिरहेको दुधमा लगेर मिसाइदिएँ। अनि मिसाएपछि मजाले चलाई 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 पकाउँदा पकाउँदा ब्याटर यतिको बाक्लो भएपछि भयो कस्टर्ड मिल्क रेडी। अनि एउटा कचौरामा हालेर फ्रिजरमा सेलाउ। अब तात तातै हामीले यसलाई मिक्सर जारको बिर्कै बाहिर उड्न सक्छ, त्यही भएर त्यसलाई मैले फ्रिजमा सेलाउन राखेर अघि काटेको म्याङ्गोको गुदीलाई मिक्सरमा पिस्न लागेँ। यसलाई मजाले पिसेर बाक्लो लेदो, मजाको लेदो बनाउने। अनि बनाइसकेपछि अनि यसमा राखिदिने मैले अघि छुट्याएर राखेको तर, कचौराको तर कचौरामा छुट्याएर राखेको थिएँ नि, त्यही तर हाल्ने। अनि अघि सेलाइसकेँ मैले मिक्सर फ्रिजमा राखेको त्यो कस्टर्ड मिल्क जुन मैले बनाएको थिएँ, अनि त्यो पनि त्यसैमा एड गर्ने। अनि मजाले चलाएर यसलाई पनि एकचोटि मिक्सर चलाइदिने, ग्राइन्ड गरिदिने। गरेपछि बन्छ एउटा मजाको क्रिमी क्रिमी जस्तो मिक्सचर। अब यो मिक्सचरलाई एउटा कन्टेनरमा हाल्ने, जुन चाहिँ मैले यस्तो एउटा बट्टा लिएको थिएँ, हजुरहरूले कुनै पनि बट्टा युज गर्न सक्नुहुन्छ। अब हामी नेपालीको भान्सा सबै कुरा उपलब्ध त हुँदैन नि त। अनि अब यसमा एल्युमिनियम फोइल युज गर्नुपर्छ, मसँग त्यो पनि थिएन, अनि जुगाड त लाउनु पर्यो। अनि मैले एउटा प्लास्टिक धोएर सुकाएको थिएँ, अनि त्यो प्लास्टिक यसरी राखेँ। यसरी राख्दाखेरि चाहिँ त्यो आइस क्रिस्टल बस्दैन कि, अनि मजा क्रिमी क्रिमी हुन्छ। अनि त्यसपछि अब 4-5 घन्टा फ्रिजमा राखिसकेपछि फेरि त्यसलाई निकालेँ। यहाँ हेर्नु, मैले बच्चाहरूलाई कुल्फी पनि रेडी गरिरहेको छु। मसँग कुल्फी बनाउने भाँडा छैन, मैले ग्लासमै बनाइदिइरहेको छु कि। अनि त्यसपछि फेरि यहाँनिर यस्तो भयो। यो मैले माथिबाट अलिकति ड्राई फ्रुट्स पनि हालेको थिएँ कि, अब यसलाई मजा आउँछ नि त भित्रभित्र पस्दाखेरि पनि। मिक्सरमा हाल्ने फेरि यसलाई एकचोटि, अनि मिक्सरमा हालेर एकदम पल्स मोडमा कि बिस्तारै बिस्तारै 30 सेकेन्डलाई चलाउने। त्यो गऱ्यो भने एकदमै क्रिमी, एकदम मिठो, एकदम बजारको जस्तो टेस्टको आइसक्रिम बन्छ। अनि त्यसपछि लिने फेरि एउटा एयरटाइट कन्टेनर, त्यसमा यसलाई सबै मिक्सरलाई हालिदिने अनि मजाले हल्लाउने कि एक्स्ट्रा फ्लेभरको लागि अलिकति ड्राई फ्रुट्स काट्ने, दुई चारवटा काजु बदाम पेस्ता काटेको थिएँ। अनि फेरि यो म्याङ्गो पनि के यसरी टुक्रा टुक्रा पारेर काट्ने। मेरो चाहिँ म्याङ्गो एकदमै भित्रबाट पाकेको थियो, आफ्नै बारीको हो नि त, अनि काट्न नि गाह्रो भएको थियो। अनि यसरी माथिबाट यसलाई हालेर फेरि एउटा प्लास्टिकले त्यो आइसक्रिमको सतह छुने गरी मजाले राखेर एयर टाइट गरेर फ्रिजको चिसोपन बढाएर अनि राखिदिने ओभरनाइट। अनि बिहान है, मेरो चाहिँ फ्रिज पनि पुरानो छ कि एकदमै, अनि यसरी आइसहरू बस्छ। यसरी यो प्लास्टिक सतहमा जोडेर राख्दा चाहिँ आइस क्रिस्टल बस्दैन कि। एल्युमिनियम फोइल पनि युज गर्नु सक्नुहुन्छ छ भने, मसँग चाहिँ छैन। अनि भयो यस्तो राम्रो क्रिमी क्रिमी टेक्स्चरको आइसक्रिम। हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्ने के। मेरो छोराहरूलाई कन्ट्रोलै भइरहेको थिएन, ऊ हाल्दा हाल्दै पहिले हात लगाएर खाइहाल्यो। अनि उता सानो पनि मलाई पनि, मलाई पनि, चम्चा पनि मलाई पनि भन्दैछ। मलाई यस्तो हात तेस भइरहेको थियो, कतिखेर हालौँ कचौरामा, उनीहरू अत्याइरहेका थिए कि। मामुले बनाइदिएको आइसक्रिम वाउ यम्मी भन्दै खाए।